हेलो दर्शकबिन हजुरहरू सम्पूर्णमा राधे राधे। म आचार्य रमेशकुमार एस्ट्रोलोजर। प्रिय दर्शकबिन, आज म तपाईहरुलाई बहुतै महत्त्वपूर्ण टिप्सहरू लिएर उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग के भन्न चाहन्छु भने यो भिडियोलाई सुरुदेखि लास्टसम्म अवश्य हेरिदिनु होला। तपाईहरुका लागि बहुतै महत्त्वपूर्ण, तपाईहरुको बिजनेस, तपाईहरुको जिन्दगी, तपाईहरुको आफ्नो भविष्यमा तपाई कुन बाटो जाने, तपाई जिन्दगीमा फेमस बन्न चाहनुहुन्छ, एउटा सफल युट्युबर बन्न चाहनुहुन्छ, तपाई युट्युब, तपाई फेसबुक, तपाई इन्स्टाग्राम, ट्विटर जस्तोमा आफ्ना फलोवरहरू बढाउन चाहनुहुन्छ, तपाई भिडियोलाई ग्रोथ गरेर युट्युबको माध्यमबाट धन कमाउन चाहनुहुन्छ, तपाई एउटा फेमस बन्न चाहनुहुन्छ, तपाई युट्युबको दुनियाँमा गइरहनु भएको छ, तपाई भिडियो बनाएर हालिरहनु भएको छ, तपाईको एउटा लक्ष्य छ जस लक्ष्य प्राप्तिका लागि तपाई हिँडिरहनु भएको छ, तर तपाईको जन्म कुण्डली, तपाईको बर्थ कुण्डलीभित्र त्यस्तो योग छैन जसको कारणले तपाई अगाडि गएर फ्रस्ट्रेसन हुन सक्नुहुनेछ। धेरै जसो युट्युबमा म के देख्छु भने विभिन्न प्रकारका टिप्सहरू आइरहेका हुन्छन्। ती सम्पूर्ण टिप्सहरूलाई, ती सम्पूर्णका कुराहरूलाई विचार विमर्श गरेर आज मैले एउटा तपाईहरुका लागि भिडियो बनाउँदैछु जो सामाजिक सञ्जाल, अनलाइन, अफलाइन कम्युनिकेसन जस्ता व्यवसाय गरेर जसले जिन्दगी निर्वाह गर्ने सोचिरहनु भएको छ, तपाई इन्जिनियरिङ, तपाई कम्प्युटर क्षेत्रमा पढेर तपाईको विषय एउटा छ, तर तपाई अर्काले गरेको भिन्न भिन्न विषयमा तपाई एउटा ज्योतिषी बनेर एउटा भिडियो बनाएर भाइरल भएर तपाई आफ्नो जिन्दगी चलाउने कुरा सोचिरहनु भएको छ भने प्रिय दर्शकबिन, कृपया तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु, अगर तपाईको जन्म कुण्डलीभित्र ज्योतिषीय ग्रहको आपसिक पारस्परिक दृष्टि या तपाईको जन्म कुण्डलीमा यस्ता किसिमका योगहरू छन् भने मात्रै तपाई आफ्नो योग आफ्ना जन्म कुण्डलीमा ग्रहको परिस्थिति भएको अनुसारले तपाई अगाडि बढ्नुभयो भने तपाई अवश्य मालामाल हुन सक्नुहुनेछ। तपाईको डिजायर यानि कि इच्छा शक्ति बढेर जानेछ, तपाईले त्यो चिजमा, त्यो मार्गमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, आजको विषय रहेको छ तपाई फेमस युट्युबर कसरी बन्ने। युट्युबर बनेर तपाईका आफ्ना भिडियोहरूलाई, तपाईले आफूले दिएका विश्लेषणहरूलाई, टिप्पणीहरूलाई, तपाईले आफूले दिएका सुझावहरूलाई, तपाईले आफूले क्रिएटिभिटी भएर देखाइएका कुराहरू तपाई अगर जिन्दगीलाई लर्न गर्न चाहनुहुन्छ, जिन्दगीलाई सफल बनाउन चाहने मार्गमा ज्योतिषीय परिदृष्टिबाट, ज्योतिषीय दृष्टिबाट कस्ता किसिमका योग भए भने तपाई त्यो मार्गमा सफल हुन सक्नुहुन्छ भन्ने विशेष जानकारीका साथ म उपस्थित भएको छु। प्रिय दर्शकबिन, जो काहीँ जुनसुकै अवस्थामा अगर मेरो युट्युब च्यानललाई हेरिरहनु भएको छ भने तपाईहरुका लागि यो बहुतै महत्त्वपूर्ण जानकारी हुनेछ। तपाईको यो जानकारीलाई सुरुदेखि अन्तसम्म तपाईले बुझ्नुभयो या बुझ्न सक्नुभयो, तपाईको आफ्नो जन्म कुण्डलीलाई खुद तपाईले बुझ्न सक्नुभयो भने तपाई फेमस बन्न सक्नुहुनेछ। त्यो मार्गमा तपाईले अवश्य सफलता प्राप्ति गर्न सक्नुहुनेछ भन्ने मैले एउटा विस्तृत रूपमा ग्रह गोचरको आधारमा त्यो क्षेत्रमा तपाई सफल बन्न सक्नुहुन्छ कि हुँदैन भन्ने टिप्सहरू लिएर हजुरहरूका सानिध्य आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनु होला। अब लागौँ विषयवस्तुतिर। आजको विषय त तपाईहरुलाई मैले अघि भनिसकेँ, कम्युनिकेसनको क्षेत्रमा अनलाइन, अफलाइन, युट्युबमा, ट्विटरमा, फेसबुकमा कसरी तपाईले आफूले आफूलाई हाइलाइट गर्ने। देखासेखी होइन, देखासेखी भनेको 9 दिन कि नबेली चाँदिनी रातको तरह हुन्छ। प्रिय दर्शकबिन, तपाई गर्न खोज्दै हुनुहुन्छ के? तपाईको जन्म कुण्डलीमा छ के? तपाईको आफ्नो भविष्य, तपाईको आफ्नो जीवन काल चक्र कुण्डलीमा तपाईको भविष्य के लेखेको छ? पहिला त्यो भविष्यलाई बुझ्नुहोस् अनि प्लानिङ गर्नुहोस्। पहिला भविष्य बुझ्नुहोस्, त्यस पछाडि प्लानिङ गर्नुहोस्, त्यस पछाडि कर्म गर्नुहोस्। हेर्नुहोस्, तपाईलाई सफलता मिलेन भने म ग्यारेन्टीका साथ भन्न सक्छु।
तपाईको जन्म कुण्डलीमा तपाईको भविष्य के छ पहिला बुझ्नुहोस्। तपाई खुद बुझ्न सक्नुहुन्न भने जसलाई यो विषयको बारेमा जानकारी छ त्योसँग गएर तपाई राय परामर्श गर्न सक्नुहुनेछ। तपाईको आफ्नो भविष्यको बारेमा राय परामर्श गर्न सक्नुहुनेछ। तपाईका ग्रहले तपाईको भविष्य के बन्छ त, ग्रहको दृष्टिकोण के छ, कुन समयमा गएर तपाई फेमस बन्न सक्नुहुनेछ, यस आदि इत्यादि जानकारी तपाईका ग्रहको दशा वर्ष, तपाईको ग्रहको जुन ग्रह दशा वर्ष, जुन भोग्यांश दशा वर्षहरू छन् ती समयभन्दा पहिला भाग्यभन्दा पर यो दुनियाँमा कसैलाई केही मिल्नेवाला छैन। प्रिय दर्शकवृन्द, यो कलियुग हो। हामी अवश्य कर्म गर्न आएका योद्धा हौँ। हाम्रो जीवन एउटा नाट्यन्तर जस्तो छ। हेर्नुहोस्, यो एउटा फिल्म हो, यो पिक्चर्स हो। पिक्चरमा विभिन्न एक्टिङ गर्ने अभिनेताहरू हुन्छन्, तर यसलाई यो ब्रह्माण्डको जुन पावर शक्ति छ नि, आध्यात्मिक शक्ति, यो आध्यात्मिक शक्तिलाई अगर हामीले बुझ्न सक्यौँ, हाम्रा मनका परिस्थितिहरूलाई बुझ्न सक्यौँ, मनस्थिति परिस्थितिलाई अगर हामीले बुझ्न सक्यौँ भने अवश्य नै हामी सफल हुनेछौँ। आज तपाईँको मनस्थिति परिस्थिति, तपाईँले गर्न खोजेका कार्य कसरी तपाईँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण विषयहरूकै बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। प्रिय दर्शकवृन्द, तपाईँ अवश्य नै तपाईँको जन्म कुण्डलीमा केन्द्र मजबुत छ। लग्नदेखि दुई द्वादश भाव, प्रथम भावदेखि बाह्रौं भावसँग आफ्ना आफ्ना कारक तत्त्वहरू हुन्छन्। पहिला कुरा त्यो बुझ्नुहोस्। लग्न तपाईँको ब्रह्माण्ड, यस जुन ब्रेन छ नि, यो ब्रेनको सेटेलाइट भन्छ, यसको चक्र, यसभित्र तपाईँका सोच, तपाईँका थट, यो चिजलाई चलाउन सक्ने क्षमता, अगर तपाईँका सोच्न सक्ने इच्छा शक्ति, तपाईँका डिजायर्स, तपाईँभित्र भएको इन्टेलिजेन्ट, तपाईँभित्र भएका इच्छा शक्तिहरूलाई जागृति गर्न सक्ने तपाईँको ग्रहको एक्टिभता छ कि छैन, त्यो पहिला कुरा विचार गर्ने। जुन शिर छ नि यहाँ ब्रह्माण्ड, यो शक्तिको पहिला तपाईँले बुझ्न सक्नुपर्छ। दोस्रो भाव तपाईँको धनको भाव, तेस्रो भाव भनेको तपाईँको कम्युनिकेसनको भाव, अनलाइन। अरू पनि धेरै भावहरू हेरिन्छ, अरू पनि धेरै विचार गरिन्छ तेस्रो भावबाट, तर आजको जो विषय छ त्यो विषयको मात्रै म कुरा गर्छु तपाईँलाई। तेस्रो भावमा अङ्क जुनसुकै होस्, अगर तपाईँको जन्म कुण्डलीको 12वटा भावको तेस्रो भावमा अगर राहु बसेको छ, राहुसँग बुध बसेको छ भने तपाईँलाई मालामाल हुनबाट केही चिजले रोक्ने छैन। तपाईँ अवश्य मालामाल बन्न सक्नुहुनेछ, किनभने बुध बुद्धिको कारक, राहु तपाईँको भाग्य वृद्धिको कारक, आइडियोलोजी जुन छ नि, आइडिया, तपाईँलाई आइडिया, तपाईँका थटहरू यति बनाइदिन्छ, तपाईँलाई यति तपाईँको सोच्न सक्ने इच्छा शक्तिहरू यति जागृति गरिदिन्छ राहुले। तर केतुले भ्रमित पनि गरिदिन्छ, दिग्भ्रमित पनि गर्छ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँका ग्रहहरूलाई छल्दिन सक्छ, छाया ग्रह आयो। हामी ज्योतिषीय परिभाषामा राहु र केतुलाई छाया ग्रहको रूपमा हामी लिँदछौँ। बाँकी अरू ग्रहहरू सबै आफ्ना आफ्ना कारक ग्रहहरू छन्। जस्तै बुध बुद्धि कारक, गुरु ज्ञानको कारक, शुक्र रियलिस्टिक जिन्दगीमा तपाईँको यो जिन्दगी, यो जीवनमा नि तपाईँलाई चकाचौँध बनाउन सक्ने क्षमताको ग्रह, लग्जरियस बनाउन सक्ने ग्रह भनेको शुक्र हो। शुक्र भनेको तपाईँको रिलिजियन, तपाईँलाई एकदम धनीमान धनवान बनाउन सक्छ, पैसावाला बनाउन सक्छ, तपाईँलाई लक्ष्मीको कृपा हुन सक्छ। अगर तपाईँको लग्नमा शुक्र छ, तपाईँ प्रवक्ता बन्न सक्नुहुन्छ, विशेष प्रवक्ता बन्न सक्नुहुन्छ, तपाईँ बोलेर कमाउन सक्ने क्षमता हुन्छ, तपाईँ कोअर्डिनेटर बन्न सक्नुहुनेछ, तपाईँ समाजमा आफ्ना कुराहरू राखेर तपाईँले आफ्नो वृत्ति अगाडि बढाउन सक्नुहुनेछ।
तपाईको जन्म कुण्डलीको आधारमा तेस्रो भावको सम्बन्ध अगर पञ्चम भावमा, पञ्चम भावको सम्बन्ध एकादश भावमा अगर बन्दछ, एकादश भावको सम्बन्ध तेस्रो भावमा बन्दछ, या तेस्रो भावमा राहु र बुध बसेको छ, या तेस्रो भावको स्वामी 11th हाउसमा गएर बस्दछ, 11th हाउसको स्वामी थर्ड हाउसमा आएर बस्छ भने या सम्बन्ध बनाउँछ भने तपाईँ इन्टरनेटको दुनियाँमा, अनलाइनको दुनियाँमा, कम्युनिकेसनको क्षेत्रमा तपाईलाई सफलतै सफलता बनाउनेछ। तपाईँ युट्युबको दुनियाँमा जानुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। युट्युबको अनलाइनको माध्यमबाट, अफलाइनको माध्यमबाट तपाईले चकाचक मालामाल बन्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, यो 100% हो, 100% हो, तर ग्रहको समय आउनु पर्यो। त्यो समय आएपछि तपाईलाई त्यहाँ अवश्य पिराउँछ। तपाईँ एउटा अच्छा युट्युबर बन्न चाहनुहुन्छ, तपाईँ भिडियो भाइरल गराउन चाहनुहुन्छ, तपाईँ भाइरल बन्न चाहनुहुन्छ, तर तपाईँको इच्छा शक्ति, तपाईँको डिजायर्सले मात्रै भएन, तपाईँमा त्यो प्रकारको क्षमताको वृद्धि गराउन सक्ने क्षमतावान ग्रहहरू पनि अगर जन्म कुण्डलीमा कन्जक्सन भएर बसेका छन्, युति भएर बसेका छन् भने अवश्य तपाईँ सफल हुनुहुनेछ। प्रिय दर्शक, मैले धेरै युट्युबरहरू, धेरै समाजका सोसियल फिल्डमा काम गर्ने धेरै व्यक्तित्वहरूका कुण्डली या संसारमा जो आजको दुनियाँमा जो चकाचौँध, जो रातों रात दिन दुगुनी रात चौगुनी जसले धन कमाएर अर्थको उपार्जन गरेर पैसा कमाएर मालामाल बनेका छन्, ती व्यक्तिहरू सम्पूर्णका व्यक्तिहरूका जुन ग्रह गोचरीको परिस्थिति कस्तो पो रहेछ, यी सबै कुरालाई एक किसिमले रिसर्च गरेर म तपाईहरूको सानिध्य तपाईहरूलाई जानकारीमूलक टिप्स दिँदैछु। यो कोही हावाका भरमा म उडाइरहेको छुइनँ, म यहाँ तपाईहरूलाई कोही हावाका भरमा तपाईहरूलाई गफ दिइरहेको छुइनँ, म मात्र तपाईहरूलाई सम्झाउन खोज्दैछु। तपाईँ त्यही लाइनमा हिँड्नुहोस् जहाँ जन्म कुण्डली तपाईँको भाग्यले दिएको छ, तपाईँका ग्रहले दिएको बाटोमा हिँड्नुहोस्, त्यो अनुसारको तपाईँ कर्म गर्नुहोस्। भाग्यले दिएका परिस्थितिहरूलाई तपाईँ कर्मद्वारा बदल्न सक्नुहुनेछ, तर कर्म पनि त्यही गर्नुहोस् जो भाग्य अंश तपाईँको भाग्यले तपाईँको भविष्य निर्माण गर्नेछ। कसैको 15 वर्षमा, कसैको 25 वर्षमा, कसैको 35 वर्षमा, कसैको 40 वर्षमा, कसैको 45 वर्षमा, कसैको 50 वर्षमा भाग्यको उदय हुन्छ भन्नुहुन्छ ज्योतिषीहरूले। कारण के हो? त्यहाँ लेखेको त हुँदैन। त्यो तपाईँहरूको ग्रहको, तपाईँको भविष्यले, तपाईँका ग्रहको सम्बन्ध एक आपसमा तपाईँको कुण्डलीमा कस्तो प्रकारको योग बन्दैछ, त्यो योगको कारणहरूलाई गुरुहरूले बताउनु भएको। ज्योतिष ठगेर खाने भाँडो होइन, ज्योतिष तपाईँको भविष्य हो। ज्योतिष शास्त्र जुन छ यो विज्ञान हो, विज्ञान। यो विज्ञानलाई तपाईँ सम्झिनु भयो भने तपाईँ त्यही बाटो हुनुहुन्छ, तपाईँको लाइन त्यही मार्ग हुनेछ। तपाईँ अन्धाधुन्दा जुनसुकै लाइनमा जानुहोस्, तर तपाईँलाई त्यो लाइनमा सफलता प्राप्ति हुने, त्यहाँ तपाईँलाई फ्रस्ट्रेसन प्राप्ति हुन्छ। किन? तपाईँको ग्रहको परिस्थिति नै छैन। तपाईँ बन्नुपर्ने इन्जिनियर, तपाईँ बन्नुहोला डाक्टर, कहाँबाट तपाईँ सफलता हुने? अगर तपाईँको जन्म कुण्डलीमा तपाईँ इन्जिनियर बन्नु लेखेको छ भने तपाईँ एउटा इन्जिनियरै बन्नुहुन्छ। तपाईँ ज्योतिषी बन्ने, तपाईँ ज्योतिषी नै बन्नुहुन्छ। तपाईँ प्रवक्ता बन्ने, तपाईँ प्रवक्ता नै बन्न सक्नुहुनेछ। तपाईँ आर्मी, पुलिस, चिफ मिनिस्टर बन्ने, तपाईँलाई मुख्यमन्त्री बन्ने इच्छा होला, तपाईँलाई प्रधानमन्त्री बन्ने इच्छा होला, तर इच्छाले मात्रै हुँदैन, भाग्यले तपाईँलाई दिएको हुनुपर्छ, ग्रहले तपाईँलाई दिएको हुनुपर्छ, तपाईँको त्रिकोण मजबुत हुनुपर्दछ, तपाईँको भाग्य त्रिकोण बलवान हुनुपर्छ, तपाईँको जन्म कुण्डलीमा सूर्यको परिस्थिति पावरफुल हुनुपर्दछ, तपाईँको जन्म कुण्डलीमा मङ्गलको पावरफुल स्थिति हुनुपर्नेछ, आफ्नो स्वराशिमा हुनुपर्छ, उच्चको भएर बसेको हुनुपर्छ। तपाईँको बुद्धि, तपाईँको बौद्धिक क्षेत्रबाट तपाईँ नाम कमाउन चाहनुहुन्छ, तपाईँ आफ्नो बौद्धिक क्षेत्रलाई लगेर युट्युबमा भिडियोको मार्फत देखाएर तपाईँ रातारात फेमस हुन चाहनुहुन्छ, तर तपाईँको ग्रहले तपाईँलाई दिएको छैन। तपाईँको इच्छा शक्ति, तपाईँको डिजायर्स, तपाईँको कामनालाई मात्रै तपाईँले सोचेर केही पनि हुनेवाला छैन। प्रिय दर्शकबिन, तपाईँहरूलाई विनम्र अनुरोध म गर्दछु, के गर्दछु भने तपाईँ पहिला आफ्नो जन्म कुण्डली मजासँग विचार विमर्श गर्नुहोस्, प्रश्न गर्नुहोस्, क्रस प्रश्न गर्नुहोस्, के चाहनुहुन्छ तपाईँ?
तपाईँ जे चाहँदै हुनुहुन्छ त्यो लाइनमा तपाईँ सफल हुने हो कि नहुने हो, त्यो कुरा बुझ्नुहोस्, बुझेर अगाडि बढ्नुहोस्, ताकि तपाईँलाई के हुनेछ, सफलता प्राप्ति हुनेछ, तपाईँको भविष्य सेक्योर हुनेछ। तपाईँको थर्ड हाउसमा राहु बुध बसेको छ, तपाईँ युट्युब बनाउनुहोस्, भिडियो बनाउनुहोस्, तपाईँ सफल हुनुहुन्छ। तपाईँका फ्यान्स फलोइङ एकदम बढेर मिलियन टु मिलियन बन्न सक्छन्, तपाईँका सब्सक्राइबर मिलियन टु मिलियन बन्न सक्छन्। तपाईँको कमसेकम भिडियो बनाउँदै जानुहोस्, तपाईँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा भिडियोहरू बनाउँदै जानुहोस्, तपाईँ एक दिन सफल। तपाईँका कसैसँग तपाईँले रिक्वेस्ट गर्नु पर्दैन, कसैसँग तपाईँले मन्नतै माग्नु पर्दैन, हात थाप्नु पर्दैन। एक दिन अवश्य तपाईँ सोसियल मिडियाको क्षेत्रमा तपाईँ किङ हो के किङ। तपाईँको जन्म कुण्डलीको थर्ड भाव, थर्ड हाउसमा तपाईँको बुध र राहु बसेको छ भने तपाईँ इन्टरनेटको दुनियाँ या तपाईँ अनलाइन, अफलाइन या तपाईँ युट्युब, फेसबुक, इन्स्टाग्राम, जुन एभ्रिथिङ जुनसुकै उसमा जानुहोस्, तपाईँका मिलियन सब्सक्राइबर बन्नेछन्, तपाईँ सफल हुनुहुनेछ। तपाईँ अभिनयको क्षेत्रमा जानुहोस्, तपाईँ एक्टिङको क्षेत्रमा जानुहोस्, तपाईँ सोसियल क्षेत्रमा जानुहोस्, तपाईँ अवश्य सफलता प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, अगर फिफ्थ हाउस, पञ्चम भाव, तपाईँको क्रिएटिभिटी, तपाईँको बिग स्क्रिन पनि भन्छ। भाग्यको बिग स्क्रिन भनेको तपाईँको जन्म कुण्डलीको पञ्चम भाव। प्रिय दर्शकवृन्द, तपाईँको पञ्चम भावको स्वामी 11th हाउसमा या पञ्चम भावको स्वामी थर्ड हाउसमा, थर्ड हाउसको स्वामी तपाईँको फिफ्थ हाउसमा, फिफ्थ हाउसको स्वामी 11th हाउसमा एक आपसमा दृष्टि बन्दैछ। ज्योतिषीय परिभाषामा भनिन्छ राशि परिवर्तन, राशिले परिवर्तन गरेर एक आपसमा बसेको छ भने तपाईँलाई यो युट्युबर बन्न या अनलाइनको दुनियाँमा गएर सफलता प्राप्ति गराउन या तपाईँ एक दिन ठुलो मान्छे बन्नबाट रोक्ने छैन, तर प्रतीक्षा अवश्य गर्नुहोस्। सबरको फल मिठो हुनेछ। प्रिय दर्शक, अवश्य तपाईँलाई के हुनेछ, सफलता प्राप्ति हुनेछ। आज म तपाईँहरूलाई मार्केटिङ क्षेत्र, सोसियल क्षेत्र, बिजनेस क्षेत्र, तपाईँका प्लानहरू के छन्, तपाईँ गर्न के चाहनुहुन्छ, तपाईँ कुन क्षेत्रबाट सफलता प्राप्ति हुन चाहनुहुन्छ भन्ने कुरा लग्नदेखि 12 भाव, लग्नदेखि द्वादश भावसम्मका सम्पूर्ण कुरा हजुरहरूलाई राख्दैछु। कृपया विस्तारसँग तपाईँहरू अल्छी नगरिकन एकपल्ट जरुर सुन्नुहोस् क्या। तपाईँको लग्न भाव, तपाईँको माइन्ड, तपाईँको धन भाव, दोस्रो भाव, तेस्रो भाव, तपाईँको तेस्रो भाव भनेको तपाईँको अनलाइन कम्युनिकेसनको भाव, चतुर्थ भाव त्यही अनुसार तपाईँको पञ्चम, तपाईँको पञ्चम भाव, तपाईँको क्रिएटिभिटी, तपाईँको बिग स्क्रिन पनि त्यहाँ तपाईँ ठुलो फेमस बन्न सक्नुहुनेछ। तपाईँको नवम भाव, जो नवम भाव भनेको तपाईँको ट्राभलिङ, तपाईँ ट्राभलिङ सम्बन्धीका भिडियोहरू बनाउनुहोस् नवम भावमा। तपाईँ ट्राभलिङ सम्बन्धी कुनै मनोरञ्जनात्मक भिडियोहरू बनाएर भिडियो बनाएर युट्युबमा हाल्नुहोस्, तपाईँ फेमस हुनुहुनेछ। प्रिय दर्शक, 11th house, तपाईँको 11th house भनेको डिजायर्स, इन्टेलिजेन्ट, तपाईँको इच्छा शक्ति वृद्धि भएर जानेछ। तपाईँको इच्छा शक्तिको रूपमा हेरिन्छ 11th house. तपाईँसँग सोच्न सक्ने क्षमता कतिको छ, तपाईँ क्षमतावान बन्नुहुन्छ कि हुन्न, तपाईँसँग धैर्यता गर्ने शक्ति कतिको छ भन्ने कुरा हामी 11th हाउसमा ज्योतिषीय परिभाषाबाट हेर्ने गर्दछौँ। प्रिय दर्शक, तपाईँको 11th house मजबुत छ, तपाईँको भाग्य पञ्चम नवम एक आपसको सम्बन्ध बसेको छ, राशि परिवर्तन गरेर बसेको छ, उच्च राशिको छ, स्वराशिको छ, तपाईँ गुरु ग्रहको कन्जक्सन युति भएर बसेको छ, शुभ ग्रहहरूको युति भएर उच्च भएर बसेको छ भने हेर्नुहोस्, तपाईँ अवश्य राजा हो। ज्योतिषीय परिभाषामा राजयोग भन्छौँ के राजयोग। राजयोग भनेको के हो? राजाको जस्तो जिन्दगी गर्नु, थोरै मेहनत कम, भाग्य अपरम्पार, भाग्यले तपाईँलाई बलवान बनाउनेछ। प्रिय दर्शक, क्या मजा छ है, आनन्द छ। प्रिय दर्शकवृन्द, मलाई पनि तपाईँहरूलाई टिप्स दिइरहँदा बडा आनन्द आइरहेछ। हजुरहरूले पनि यत्तिकै आनन्द लिनुहुन्छ भन्ने आशा गरेका छु। प्रिय दर्शकवृन्द, सम्झिनेको कुरा छ यहाँ, मात्र सम्झिने, तपाईँको आफ्नो थटलाई, तपाईँको आफ्नो इच्छा शक्तिलाई, तपाईँको आफ्नो बुद्धिलाई तपाईँ लगाएर सोच्नुहोस्। कहीँ कतै तपाईँ गलत ट्र्याकमा त तपाईँको बाटो तपाईँ हिँडिरहनु भएको छैन, विचार गर्नुहोस्। तपाईँको माइन्डलाई यसले केही क्षण केही समय तपाईँलाई गुमराह गरिदिन सक्छ, तपाईँ नबुझ्न सक्नुहुन्छ। एकपल्ट, दुईपल्ट, तीनपल्टसम्म यो भिडियोलाई प्ले गरेर हेर्नुहोस्। तपाईँ विशेष गरी टिनेजर्सका भाइ बहिनीहरू, विशेष गरी 22 वर्षदेखि 35 वर्षका जति पनि महानुभावहरू हुनुहुन्छ नि, तपाईँ यो भिडियोलाई प्ले गर्दै हेर्नुहोस्। मैले कोही हावा गफ गरेको छैन तपाईँहरूका लागि। म एकदम तपाईँहरूलाई यस्ता थटहरू, यस्ता जिज्ञासाहरू जो मलाई आज एक किसिमले यस्तो किसिमको एउटा जिज्ञासा हजुरहरूसँग बाँट्ने इच्छा शक्ति जागृति भएर म हजुरहरूसँग एकदम ज्योतिषीय परिभाषाबाट तपाईँहरूलाई टिप्स दिँदैछु। प्रिय दर्शकवृन्द, समय जरुर लिँदैछु, तर अवश्य तपाईँहरूका लागि लाभकारी हुनेछ। तपाईँहरूको जिन्दगी, तपाईँहरूको भविष्य, तपाईँहरूको फ्युचर यो भिडियो मार्फत कन्फर्म हुनेछ। तपाईँ जाने के, कुन बाटो रोज्ने, तपाईँको ग्रहले कुन बाटो जाने हो, त्यो बाटोमा सफलता छ कि छैन, तपाईँको आर्थिक स्थिति, तपाईँ विदेशमा गएर धन कमाउने हो कि 50 वर्ष विदेशमा गएर मलेसिया, दुबई, साउदी जस्ता देशमा गएर आफ्नो शरीरको श्रम फ्याँकेर मात्रै केही हुँदैन। अगर तपाईँको जन्म कुण्डलीमा केही गरेर तपाईँलाई फेमस बन्नु छ, तपाईँलाई नाम कमाउनु छ, तपाईँका इच्छा शक्ति, तपाईँका थटहरू, तपाईँका विचारहरू तपाईँले एकदमै आफूले आफूलाई क्रिएटिभिटी बनाएर, क्रिएटिभिटिज आफ्ना अन्दर भएका क्षमताहरूलाई जागृति गरेर तपाईँ सफल बन्न चाहनुहुन्छ भने अवश्य यो भिडियो अवश्य हेर्नुहोला। युट्युबमा फेमस बन्नु छ, इन्स्टाग्राममा फेमस हुनु छ, त्यत्तिकै फेमस हुँदैन। तपाईँको कुण्डली, तपाईँको जन्म कुण्डलीले के भन्छ त भन्ने कुराहरू म यहाँ तपाईँहरूलाई सम्झाइरहेको छु। तपाईँको थर्ड हाउस, तपाईँको फिफ्थ हाउस, तपाईँको इलेभेन्थ हाउस के छ? तपाईँलाई प्रगति, तपाईँभित्र भएको इन्टेलिजेन्स, तपाईँभित्र भएका इच्छा शक्ति जागृति गर्ने घर हो। केन्द्र तपाईँलाई बलवान बनाउने, तपाईँको केन्द्र मजबुत गराउने, तपाईँका शरीरका मनस्थिति परिस्थितिहरूलाई जागृति गर्ने। तपाईँ भाग्य त्रिकोण पञ्चम नवम, तपाईँको भाग्य, तपाईँको भोलि भविष्य फ्युचर कस्तो रहन्छ भन्ने कुरा हेर्दछ। हेर्नुहोस्, त्यहाँबाट यी कुराहरू हेर्ने गरिन्छ ज्योतिषीय परिभाषामा, एस्ट्रोलोजीमा। तपाईँको जीवनमा बोनस, तपाईँलाई आकस्मिक धन प्राप्ति हुनेछ कि छैन, तपाईँलाई लटरी, चिट्ठा आदिमा धन प्राप्ति हुनेछ कि छैन, त्यो पनि तपाईँको ग्रहको मजबुती हुनु पर्यो, त्यो ग्रहको पालो आउनु पर्यो, अनि तपाईँलाई प्राप्ति हुन्छ। त्यो कहिले आउँछ? त्यो समयको काल चक्र, तपाईँको काल चक्र भनेकै तपाईँको जन्म कुण्डली। यो जन्म कुण्डली तपाईँको भूत, भविष्य, वर्तमान तिनैवटा तपाईँका स्थितिलाई मजबुत दिने काम गर्दछ यो जन्म कुण्डलीले। यो जन्म कुण्डली यत्तिकै छैन, यो जन्म कुण्डलीमा ग्रहहरूको परिस्थिति कस्तो छ, कुन ग्रहको कहाँ कस्तो स्थितिमा युति बन्दैछ, कन्जक्सनहरू कस्तो बन्दैछ, यी सम्पूर्ण कुरालाई हामीले बुझ्न सक्यौँ भने हाम्रो लाइफ एकदम सक्सेसफुल हुनेछ, हामी एकदम सफल हुनेछौँ। तपाईँहरूका लागि अवश्य नै तपाईँ आफ्नो जन्म कुण्डली एकपल्ट खुद सक्नुहुन्छ भने विचार गर्नुहोस्। जन्म कुण्डलीमा 12वटा खाना हुन्छन्, 12वटा कोठा बनाइएका हुन्छन्। त्यसलाई पहिलो कोठा भनेको लग्न, लास्टको भनेको दुई द्वादश, 12औं भाव। यी भावहरू यिनीहरूका आफ्ना आफ्ना कारक हुन्छन्। यहाँ कहाँ कुन ग्रह, जस्तै शुक्र ग्रह, चन्द्रमा, बुध ग्रह या तपाईँको बृहस्पति ग्रह कहाँ बसेको छ, कहाँ बसेर कुन ग्रहको कहाँ दृष्टि बनाउँदैछ, यी सम्पूर्ण कुराहरूलाई एकपल्ट राम्ररी रिसर्च गर्नुहोस्। तपाईँको भविष्य त्यही अनुसार तपाईँ आफ्नो वर्क क्षेत्रलाई बढाउनुहोस्। तपाईँको कुण्डलीमा मङ्गल छ, तपाईँ भूमि, प्रपर्टी, ल्यान्ड आदि इत्यादिबाट तपाईँ धन कमाउन सक्नुहुनेछ। तपाईँको शुक्र उच्च छ, तपाईँ ब्युटी पार्लर जस्ता आर्टिफिसियल जुन टेक्निकल जुन आर्टिफिसियल चिजहरू छन् चमक दमकका जुन चिजहरू छन् ती चिजबाट तपाईँ लाभ प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको गुरु उच्च छ, तपाईँको ज्ञान बुद्धि आफ्नो भएको भित्र भएका क्षमताहरू बुद्धि ज्ञान विवेकलाई बाँडेर तपाईँ आफ्नो जीविकापार्जन गर्न सक्नुहुनेछ। तपाईँले आफ्ना इच्छा शक्तिहरू पुरा गर्न सक्नुहुनेछ। तपाईँको चन्द्रमा उच्च छ भने तपाईँले व्यापार व्यवसायबाट तपाईँले लाभ उन्नति गर्न सक्नुहुनेछ। तपाईँको बुध उच्च छ, तर बुध उच्च छ, बुध ग्रह उच्च छ भने तपाईँको जन्मकुण्डलीमा बुध ठिक छ भने बुद्धि वाणीद्वारा तपाईँले मान्छेलाई मनमोहक गरेर खान सक्नुहुनेछ। तपाईँको यस्तै तपाईँ आर्टिफिसियल क्षेत्र, तपाईँको कलाकारी क्षेत्र, तपाईँको अभिनय क्षेत्र, तपाईँको एक्टिङको क्षेत्रबाट पनि तपाईँलाई के हुनेछ? सफलता प्राप्ति हुनेछ। कृषि क्षेत्रबाट तपाईँलाई सफलता प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, सम्पूर्ण कुरा तपाईँको म के भन्दैछु भने जन्म कुण्डलीमा थर्ड हाउसमा राहु बुध बसेको छ भने तपाईँ अवश्य सोसियल मिडिया क्षेत्रमा जानुहोस्, तपाईँ मालामाल लाखौं करोडौं रुपियाँ पैसा कमाउन सक्नुहुनेछ। फिफ्थ हाउसको सम्बन्ध तपाईँको तेस्रो भावमा बनाउँदैछ, तेस्रो भावको सम्बन्ध पञ्चम भावमा बनाउँदैछ, तेस्रो भावको सम्बन्ध इलेभेन्थ हाउसमा बनाउँदैछ, इलेभेन्थ हाउसको सम्बन्ध तेस्रो भावमा बनाउँदैछ। तपाईँको केन्द्र मजबुत छ, तपाईँका केन्द्रमा युति बन्दैछ। यी सबै कुराहरू अगर तपाईँको जन्म कुण्डलीमा बनेको छ भने प्रिय दर्शक, कुनै दोष छैन भने प्रिय दर्शकवृन्द तपाईँ अवश्य नै सफलता प्राप्ति हुनेछ, तपाईँको भाग्य वृद्धि हुनेछ। चाहे त्यो तपाईँको मार्केटिङ क्षेत्र होस्, सोसियल क्षेत्र होस्, जुनसुकै प्लेटफर्ममा तपाईँ सफल हुन सक्नुहुन्छ। जुनसुकै प्लेटफर्म तपाईँ रोज्नुहोस्, जुनसुकै क्षेत्रमा अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल बन्न सक्नुहुनेछ। पहिला भविष्य हेर्ने, कर्म गर्ने, अनि सफलता प्राप्ति हुने, अनि तपाईँका इच्छा शक्ति, तपाईँका दृढ शक्ति, तपाईँका डिजायर्सहरू एकदम के हुनेछन्? सफल हुनेछन्। अब तपाईँको जिन्दगीमा जुन दशम भाव छ नि, तपाईँको आफ्नो स्ट्याटस, रिकगनाइजेसन, तपाईँको जिन्दगीको पुनरावृत्ति, जिन्दगीमा पुनरावृत्ति, तपाईँको आफ्नो स्ट्याटस, तपाईँ को हो, मेरो जिन्दगी के हो, मैले आफूले आफूलाई पहिचान्न सक्ने क्षमता भनेको तपाईँको टेन्थ हाउस यानि दशौं भाव हुने गर्दछ, जहाँबाट तपाईँको वृद्धि हुनेछ। त्यस्तै आठौं भाव मृत्युको कारक भनिन्छ, तर आठौं भावमा भने तपाईँको फाइनेन्सियल क्षेत्र हेरिन्छ। हेर्नुहोस्, तपाईँ सफल बिजनेसम्यान, फाइनेन्स पनि हेरिन्छ है आठौं भाव। त्यत्तिकै हामी अष्टम भाव मृत्यु भाव भन्ने बित्तिकै नडराउने। तपाईँ त्यो आठौं भाव भनेको तपाईँको फाइनेन्स, तपाईँको आर्थिक गतिविधि सम्पूर्ण कुरा त कहाँ हेरिन्छ? तपाईँको आठौं भावमा हेरिन्छ। विचार गर्नुहोला। एउटा दोष मात्र के हो जन्म कुण्डलीमा भने शनि जुन ग्रह छ नि, त्यो ग्रह जुन भावमा बसेको छ त्यहाँ तपाईँलाई ढिलो गरिदिन्छ। शनि जुन भावमा बसेको छ त्यहाँ ढिलो गरिदिन्छ। शनिको दृष्टि खराब गरिदिन्छ, शनिको अडैया खराब हुन्छ, शनिको साढे साती खराब हुन्छ। शनिको बारेमा, राहुको बारेमा, वर्षफल, राशिफल, ग्रहको बारेमा, अंगारक दोषको बारेमा, गुरु चण्डाल योगको बारेमा, योगहरूको बारेमा मैले मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा प्रशस्त रूपमा भिडियो बनाएर हजुरहरूका लागि हालेको छु। अवश्य हेर्नुहोला, तपाईँहरूलाई जानकारी प्राप्ति हुनेछ। झन् मेरो युट्युब च्यानलमा तपाईँ गएर हेर्नुहोस्, यस्ता कुराहरू अवश्य पाउनुहुनेछ तपाईँहरूले। शनि अगर तपाईँको तेस्रो भावमा गएर बसेको छ, पञ्चम भावमा गएर बसेको छ, तपाईँको नाइन्थ हाउसमा बसेको छ, इलेभेन्थ हाउसमा बसेको छ भने के गर्छ? तपाईँलाई ढिला गरिदिन्छ। जुनसुकै काम, जुनसुकै क्षेत्रबाट तपाईँलाई ढिला हुन्छ। तपाईँ युट्युब क्षेत्र जानुहुन्छ, तपाईँ भिडियो बनाउनुहुन्छ, तपाईँलाई फ्रस्ट्रेसन गराइदिन्छ क्या शनिले। तपाईँ कर्म आधारमा फल प्राप्ति गराइन्छ। प्रिय दर्शकवृन्द, आज मैले तपाईँहरूको बारेमा फिफ्थ हाउस, थर्ड हाउस, त्रिकोण, भाग्य त्रिकोण, व्यापार व्यवसाय, तपाईँका थट, तपाईँको भित्र भएका इच्छा शक्ति, तपाईँको कम्युनिकेसन क्षेत्रमा तपाईँ जाने हो कि तपाईँ इन्जिनियर बन्ने हो कि तपाईँ डाक्टर बन्ने हो कि, सम्पूर्ण कुराहरू मैले यहाँ तपाईँहरूलाई भनिसकेको छु। तपाईँका ग्रह यी भावको ग्रहमा केन्द्रमा पारस्परिक दृष्टि भएर अगर कन्जक्सन बनाएर युति भएर बसेका छन् भने तपाईँ अवश्य सफलता प्राप्ति हुन सक्नुहुनेछ। मात्र विषय के हो भन्दा युट्युबको क्षेत्रमा, कम्युनिकेसनको क्षेत्रमा सफलता प्राप्ति गर्ने ज्योतिषीय सम्बन्ध के छ त भन्ने कुराको यो सारा टिप्स मैले हजुरहरूको सान्निध्य राखिसकेको छु। बुझ्नुहोला, विचार गर्नुहोला। एकपल्ट बुझ्नु भएन भने दोस्रोपल्ट प्ले गरेर हेर्नुहोला, मजाले बुझ्नुहोला अनि अगाडि बढ्नुहोला। तपाईँको फ्रस्ट्रेसन, तपाईँभित्र भएका इच्छा शक्तिहरू, अगर तपाईँ दुखी भएर बस्नु भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभयो भने अवश्य तपाईँका भित्र भएका शङ्का उपशङ्काहरू सम्पूर्ण दूर हुनेछन् भन्दै म बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित आचार्य रमेशकुमार। मैले दिएका जुन टिप्सहरू छन् हजुरहरूका लागि कस्तो लाग्छ अवश्य सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दै हजुरहरूसँग अगाडिका दिनहरूमा यस्तै यस्तै विषयवस्तुहरूलाई केलाउने तपाईँहरूसँग वचनबद्ध गर्दै म बिदा हुन चाहन्छु। हस्त, जय श्री राधे।